गाइज, हामी चाहिँ अहिले इटहरीमा छौँ होइन। अब यहाँबाट हामी धरान हुँदै भेडेटारतिरको यात्रा थालनी गर्दैछौँ। यता सरले बाइक निकाल्दै हुनुहुन्छ भित्रबाट। सो गाइज, उहाँ चाहिँ अब सर र र र र र ल आत्ता त पोल्छ त हौ, बिहान बिहानै 9-10 बजे खाइन होइन, अहिले नै यस्तो पोल्ने भइसक्यो। सो गाइज, अघिसम्म मेरो ड्राइभर क्याप चाहिँ निकाल्थ्यो होला होइन। अब क्याप चाहिँ के गर्नु भने चाहिँ अनि गाडीले देखिरहेको छ। पानी परिरहेको छ, चिप्लो हुनसक्छ, बिस्तारै बिस्तारै जानुपर्छ। पानी पर्दैछ। यहीँनिर पानी पर्दैछ, फेरि यहीँ परेको छैन, रोक्यौँ यार। ओ ल ल, यहीँ पानी पर्दैछ, आमामामा ठुलो पानी पर्दै रहेछ गाइज है यहाँनिर। अलि उतासम्म पानी परेको थिएन, अब चाहिँ पानीले भिजा। तपाईँ हेर्न सक्नुहुन्छ पानी परिसक्यो, पुरै भिजाइसक्यो हामीलाई होइन। यहाँ चाहिँ एकदम अनप्रिडिक्टेबल वेदर छ है, कति बेला पानी पर्छ थाहै हुँदैन। 2 मिनटको पानीले अब पुरै भिजाइसक्यो शरीरहरू होइन। कुल भइरहेको छ अहिले चाहिँ, अघि गर्मी थियो 5-10 मिनट अगाडि, अहिले चाहिँ धरान पुरै कुल भइसक्यो, चिसो। ल पुरै पानी है पानी गाइजहरू, वाटरै वाटर एभ्रिवेयर। अहिले बल्ल पानी रोकेको छ। अब हामी चाहिँ यहाँबाट सट्ट यता चाहिँ लाएर भेडेटारतिरको यात्रामा अघि पानीले चाहिँ डह्रो भिजायो। हामी चाहिँ फाइनल्ली भेडेटारको स्काई वाकनिर पुगिसक्यौँ होइन। बाटोमा पुरै पानी परेर चाहिँ पानीले गर्दाखेरि बाटोको भिडियो चाहिँ बनाउन पाइएन। सर यता हुनुहुन्छ, पानीले कस्तो दुःख दियो होइन,
एकदम धेरै दुःख दियो नि, पर्खाले।
गाह्रो बनायो पानीले। अनि हाम्रो अरू साथीहरू कहाँ छुट्नुभयो थाहा छैन, अब सम्पर्क हुन्छ कि होइन, एकछिनमा सम्पर्क भयो भने चाहिँ हामी साथीहरू सँगसँगै माथि जान्छौँ होला। यसरी पुरै पार्किङहरू होइन, जे होस् भेडेटारले मार्केट लिएकै छ स्काई वाकले होइन। आमामामा यहाँ फस्दैछ गाडीहरू। यहाँ चाहिँ स्काई वाक प्रवेशद्वार रहेको छ। यहाँबाट टक्क माथि गएर त्यहाँ टिकट घर चाहिँ त्यहाँ रहेछ। हामी पनि जान्छौँ होला अब एकछिनमा, माथि चाहिँ छिर्नुपर्छ सर। र आज चाहिँ मान्छेहरूको भिडभाड धेरै भए पनि खासै आज वेदरले साथ दिएको जस्तो लागेन मलाई होइन। पुरै हुस्सु लागिरहेछ। कति हो टिकटको पैसा कति छ त्यति खर्च गरेर त हामीले चाहिँ अलिक टन्न राम्रो भ्यू हेर्नु पऱ्यो नि त होइन।
त्यही भएर हामी केही समय पर्खिन्छौँ। टिकट घरसम्म पुगेर यसो बुझौँ न के कस्तो रहेछ टिकट प्राइसहरू यताउति। अनि यता चाहिँ शाकाहारी पाथिभरा मन्दिर छ, यो चाहिँ पुरै ओझेलमा परिसकेको छ अहिले। यता स्काई वाकले टक्क म्यानेज गरिसकेको छ, यता मन्दिरको चाहिँ बाटो उस्तै छ। ल अब हामी माथि जान्छौँ बिस्तारै। हामी चाहिँ बिस्तारै माथितिर छिर्दैछौँ स्काई वाकमा। चिप्लो चिप्लो रहेछ, बिस्तारै।
यहाँबाट।
भेडा स्काई परियोजना संरक्षण हिक्मत कुमार कार्कीज्यूले गर्नुभएको रहेछ। यो चाहिँ क्याफे रहेछ। त्यो हामी गेटबाट भित्र छिरिसकेका छौँ। पुरै पानी परिरहेको छ होइन। मान्छेहरू माथि पुगेर अलिकति अनुहार बिगारेर आउनुभएको छ, सायद पैसा खर्च मात्रै भयो, भ्यू देखेन भन्ने खालको उहाँको गुनासो छ कि जस्तो मलाई लागिरहेको छ होइन। ल यता चाहिँ टिकट काउन्टर यता रहेछ। मान्छेहरू चाहिँ भका भकाइराख्नु भएको छ। गाडीहरू पनि यस्तो छ, निराश हुँदै फर्किरहेको अवस्था छ। स्काई वक वेदरले जाँगर मार्ने बनाइदिइसक्यो। सो यस्तो छ, नदेखिने छ होइन, के जानु नदेखिने पनि बेकार 500 हजार रुपियाँ के खर्च गर्नु भन्ने कुरा हो। त्यही भएर हामीले चाहिँ यहीँबाट फर्किने निर्णय गरिसक्यौँ है। यस्तो छ, यस्तोमा त के जानु होइन, वेदरले केही लागेन, नगर्ने छ हामीसँग, त्यत्रो दुःख गरेर आइयो। सो अब चाहिँ हामी फर्किने बेला भइसक्यो। पुरै रमाइलो छ। पानी परेर हामी अनुहार बिगार्दै फर्किहाल्यौँ, जानै पाइएन, पानी परेर केही भ्यू नै नदेखिने भएछ। स्काई वाक लकले चाहिँ साथ दिएन, पुरै पानी परा परे गऱ्यो, हुस्सु गऱ्यो। त्यही भएर हामी चाहिँ स्काई वाकमै। हजुर कसम है, फेरि यसरी फर्किनुको पीडा हामीलाई मात्रै होइन, सबैजनालाई छ यस्तो पीडाहरू होइन। सायद नमस्ते झरनातिर जान सक्छौँ, बाटोमै पर्छ होइन, त्यहाँ छिर्ने सम्भावना चाहिँ छ। त्यसो अब झरनाभित्र गइएछ, झरनातिर गइएछ भने चाहिँ त्यसको भिडियो चाहिँ म हालिदिन्छु पछाडि, हेरौँ के हुन्छ। सो नमस्ते झरना चाहिँ आइपुग्यो। स्काइवाकमा नगए पनि हामी अब चाहिँ यसो नमस्ते झरनामा जानुपर्छ यस्तो भन्ने कुरा भइरहेछ होइन। स्काइवाक घुमियो त?
स्काइवाक घुम्ने सपना साकार भयो।
चकनाचुर भयो। कहाँ साकार?
चकनाचुर भयो।
नमस्ते झरना। नमस्ते झरनाभित्र छिर्दैछौँ। बाटो साँघुरो छ। हेलो। बाटो चिप्लो छ, बिस्तारै हिँड्नुपर्छ।
यहाँबाट म सम्झना सुनाउँदैछु है। मेरो प्यारो साथी जुन, त्यसपछि नवीन किरण मल्ल, अर्जुन पुन मगर लगायतका साथीहरू थियौँ हामी, भुवन दानी, शङ्कर मगर, प्युठानी साथी, उहाँहरूलाई सम्झेको छु मैले है। पुरै पहिरोले चाहिँ एकदम क्षतिग्रस्त भएछ।
के नि युट्युबर?
अझै माथि त्यहाँबाट पनि अझै माथि हो। ल हामी चाहिँ फाइनल्ली झर्नाको एकदमै करिब करिब एकदम नजिक पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा यस्तो धेरै उहरू छ, मान्छेको भिडभाड छ होइन। सुन्दर नमस्ते झर्ना, नमस्ते झर्ना भन्दा पनि पर्यटकहरू झन् राम्रो राम्रो हुनुहुँदो रहेछ। यता चाहिँ यस्तो छ पहिरोले पुरै। गाइज फाइनली हामी पुगिसक्यौँ। टक्क नमस्ते झर्नामा पुग्छौँ होइन। सबैजना जतिजना यहाँ आउनु भएको त्यतिजना रमाइलो देखिन्छ होइन। अघि स्काई वाकमा जाँदाखेरि चाहिँ मान्छेहरू अनुहार निकालेर झरिराख्नु भएको थियो। यहाँ झर्नाबाट फर्किँदा कति खुसी हुनुहुन्छ होइन। भन्नु त त्यहाँ हेर्न लायक छ। तपाईँलाई म अब क्यामेरा रोटेट गरेर देखाउँदैछु कस्तो छ भन्ने कुरा। यस्तो राम्रो छ झर्ना, अझै माथि पुग्नेछौँ हामी। अब हामी भिजिनका लागि पुरै तयारी भएर माथि जाँदैछौँ। सो चिप्लो चिप्लो पनि रहेछ यहाँबाट, हामी चाहिँ लड्न सकिन्छ, त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ। फाइनल्ली गाइज, फाइनल्ली हामी ट्याक्कै पुगिसक्यौँ नमस्ते झर्नामा। माथिबाट आइरहेछ, पहिरो आयो भने त मान्छे त अनि चेन्जिङ रुम पनि रहेछ यहाँ व्यवस्था। अब यहाँबाट हामी एकदम